ल भारी पुग्यो, पानीले अझै खोज्नु दिएन मजाले। ल हिँड त।
पानी पऱ्यो।
ए पूर्णिमाले पो दह्रो घाँस काटेछ त नि। राम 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 राम। वाउ, यहाँ पनि रहेछ निङ्गुरे। ल वाउ, म चाहिँ चारो काट्न आएको भन्दा पनि यसो निङ्गुरे पो खोज्न आएको त हौ, सब्जी नपाएर। ल यस्तो दामी दामी छ। ल निगुरे को कसलाई मनपर्छ यहाँ यसो मलाई पनि हेल्प गर्ने हो अब। कस्तो हो भन, चारै छैन रहेछ यतातिर। अनि
कसले छिटो भारी पुऱ्याउने?
भारी त आकृतिले पुऱ्याइसक्यो नि अघि। यहाँको पानी के भएर सुक्यो भने यहाँबाट लड्यो भने त फेरि मजा हुन्छ त। सानो बाबु ठुलो बाघ खोज्दै यही भयो त नि हालतै। ठुलो बाघ खोजेको छैन, परतिर खोइ सिलाबाट यतिखेर बरु निकै काटिन्थ्यो होला। यत्रो जङ्गल, यहाँ पनि तल, यहाँ तलको बारी पनि बाँदरले दुःख दिएर छोडेको सबै। यसरी नै गाउँघरमा बाँदरले दुःख दिएर कमाइ पनि लाउन छोडिसक्यो अहिले। ऊ धेरै धेरै भारी भएछ।
धेरै भएर पोखिँदो रहेछ हौ।
अँ धेरै भयो।
काट्नुहुन्छ तपाईँ?
जाउँ।
जानु काटेको खेतसम्म। खेतसम्मै काटिदिनु।
ए आफैको सेमी लाग्दैछ नि त, यता बाटो छ त यो त। ऊ ल। हेलो नमस्ते everyone, welcome back to my YouTube channel. आज फेरि पनि तपाईँहरूलाई न्यू डे न्यू भ्लगमा हार्दिक स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ आज पनि फेरि मैले भिडियो स्टार्ट गरिसकेको छु। र अहिले चाहिँ हामी फेरि पनि जङ्गलतिर जाने लागिरहेका छौँ चारो खोज्नका लागि, चारो घाँस होइन त्यस्तै। र हामी बुढिया रेडी, दुईवटा डोको मेरो लागि पनि रेडी हो।
हेलो।
म नजानु भनेको जाने भन्ने अवस्था भयो। खाटेको तिमी बोक्ने होला होइन? ल अनि यहाँ खुकुरीमा बोकिराख्नु पर्थ्यो होला नि।
डोको तल छोडेर पर्दैन खाँदै पैसा धर्नु।
ल हामी चाहिँ अब तयारी भइसकेका छौँ, डोको सोको बोकेर टक्क लाएर। अनि यता चाहिँ यता बुनेहरू पनि जानु लागेको, यता तयारी, दुईजना बुनेहरू यता तयारी अवस्थामा रहेछ। तयार भइसकेको छैन।
डोकोको कति हेर्नु न।
डोको त नि यहाँ छ त, दुईवटा ठुल्ठुलो छ त नि।
ठुलो लानुहुन्छ त।
अनि ठुलो डोको त नि घाँसको लागि त नि विशेष।
त्यत्रो त कहाँ एक डोको पनि बोक्यो भने गाह्रो पर्छ। हामी त डोको यस्तो छ उसले ऊ तल लगाएर छोडेर
आकृति चाहिँ मैले डोको तल लगेको छु नि त अरूको।
बिजोग भयो।
ल जाउँ जाउँ ल।
हाम्रो डोको पनि त्यस्तै
ठुलो डोको आकृतिलाई चाहिँ
कस्तो छ? त्यत्रो बोक्यो भने त
यो सर ल्याउनु पऱ्यो घाँस चाहिँ। मौसम पानी पर्ला जस्तो यस्तो छ आकाश, पानी पऱ्यो भने बिजोग बनाउँछ। अनि घाँस ल्याउनु चाहिँ त्यति सानो डोको?
चारो ल्याउने हो? चारो ल्याउने चारो ल्याउनु
ए नभए घाँसको लागि चाहिँ यो उपयुक्त हुन्छ है।
त्यो त फेरि के भन्छ जङ्गलले छिर्दैन, पानी हुनु पर्यो भने के गर्नु है त?
ल जाउँ। हामी चाहिँ यहाँबाट चारजना जानु लागेको छौँ जङ्गल, तर पानी पऱ्यो भने चाहिँ बिजोग बिजोग रमाइलो हुन्छ नि फेरि। बोक्ने प्लास्टिक पनि बोकिएन,
आउँदैन हौ पानी। आउँदैन होला।
आउँदैन भन्न सकिँदैन बर्खाको टाइममा।
टाइममा
यस्तो छ मौसम चाहिँ, यस्तो पानी पर्ला झैँ भइसक्यो अहिले नै। ल हामी चाहिँ अब जङ्गलतिर जाँदैछौँ चारो घाँस काट्नको लागि। गाउँघरमा यस्तै हो, घाँस दाउरा भनौँ कहिले कामले चाहिँ छोड्दैन।
कसलाई
अहिले हामी चाहिँ अब यहाँदेखि हामीलाई जङ्गलमा पुग्नको लागि 20 देखि 40 मिनटसम्म लाग्ला, त्यतै जानुपर्छ होला नजिक नजिकै।
के भएर मन
टाढा गयो भने त अलिक फेरि जुगाले सक्छ, त्यहाँदेखि परतिर गयो भने त जुगा त परेको छैन होला है। ल जाउँ जाउँ। ल हामी चाहिँ जाने क्रममै छौँ है त। ल अब हामी चाहिँ यहाँ ठ्याक्कै जङ्गलमा आइपुग्यो, चारो खोज्ने स्थानमा आइपुग्यो। अनि र काट्न सुरु पनि भइसकेको छ। यो यता पनि एकदम राम्रो रहेछ चारो, यतिखेर पाउने सिजन नै हो यो बेला चाहिँ एकदम पाइरहेकै छ। अनि र यता पूर्णिमाको डिपार चाहिँ फेरि घाँस काट्नेहरूलाई घाँस काट्नु पारी, हामी यता वारी, म पनि यहाँ पस्नुपर्ने हुन्छ चारो काट्नुको लागि। बिस्तारै बिस्तारै हँसियाले काट्छ हात, जुगाले खान्छ, चर्को छ नि। यहाँ तलतिर त चाहिँ एकदम अलैँची बगैँचा एकदम राम्रो, एकदम राम्रो छ। र अब यहाँ अलैँची बगैँचाभित्र नै चारो काट्नुपर्ने हुन्छ र म पनि अब टक्क लाएर चारो काट्नु पस्ने हो। भारी पुग्यो। ए फुल भइसक्यो जस्तो देखिँदैछ त नि परतिर।
उपरतिर जानु होला भाउजू, परतिर जाउँ है, परतिर नझर।
मैले त भर्खर यति बनाउँदैछ कि भर्खर यति हुँदैछ।
सानो सानो नि,
यहाँ त चारै सानो सानो रहेछ क्या।
पातलो न पातलो
हो साह्रै छैन रहेछ। अनि के गरी खै कहिले पुऱ्याउनु म त झन्।
त्यो त पुग्दैन।
ए तिमीले पनि भारी पुऱ्याइसकेछौ त अब मलाई पनि हेल्प गर्ने हो अब। कस्तो हो भन, चारै छैन रहेछ यतातिर।
कसले छिटो भारी पुऱ्याउने अहिले, कसले छिटो भारी पुऱ्याउने?
अनि भारी त आकृतिले पुऱ्याइसक्यो नि अघि।
पहिला के पुऱ्याउनु भारी त
फेरि बाटै बिर्सी लाउने यत्रो अलैँची बगानमा
हराउनु होला है आकृति।
हराउँदिनँ, 10 लाख हो कि
सधैँ आइराख्ने ठाउँ पनि हरायो भने त होइन आकृति।
सधैँ आइरहेको ठाउँ हो यो, के हराउनु।
यहीँ त यहीँ
यत्रो मलाई पो बिजोग हुने भए त भर्खर अलिकति काट्दैछु।
हामी सघाउँछौँ नि।
ल हामी चाहिँ चारो फेरि यता सकेकोले गर्दाखेरि अर्को ठाउँ जाँदैछौँ।
एक डोको चारो यहाँ खनाइसकेको छ अरे।
ए पूर्णिमाले त यहाँ एक डोको घाँस यहाँ खनाइसकेछ।
भारी पुग्यो।
आकृतिले पनि एक डोको चारो खनायो अरे।
जग्गा त होइन, पिच चाहिँ फर्किदिइरहेको छु।
मेरो झन् कति पनि भएको छैन। ल हामी चाहिँ
जाब
जाँदैछौँ। पहिला नचिन्ने यस्तो निङ्गुरे कति लग्यो लग्यो।
कति
कस्तो
निङ्गुरो यस्तो यो खालको तिते निङ्गुरो यो म त खासै खाँदिनँ थिएँ त।
मन पर्थ्यो? त्यस्तो लाग्छ हौ
चारो पनि सकिएको रहेछ है अहिले त, गाह्रो छ। यहाँको पानी के भएर सुक्यो भने यहाँबाट लड्यो भने त फेरि मजा हुन्छ त। खोइ चारै
उता जानु होला है,
यता जाउँ न भाउजू।
परतिर लिन त
पल्लो खोलामा जाऊँ न। म उयो गरेको खुट्टा चिप्लेर।
पल्लो अलैँची बगानमा होला बरु, हो त्यहाँ चाहिँ हुनसक्छ।
अँ
हामी फेरि पल्लो अलैँची बगान छाडेर यता परतिर जाँदैछौँ। यस्तो जङ्गलमा पानी पर्ला पर्ला जस्तो भइरहेछ, अँध्यारो भइरहेछ पुरै जङ्गल नै। र पनि हामी चारो खोज्ने जारी नै छ। र हामी अर्को ठाउँमा आइपुग्यौँ। यहाँ पनि खासै चारो छ जस्तो लागेन मलाई, छैन जस्तो छ हौ चारो त, सबै गोडिसकेको छ कि त नि कहाँबाट।
यो कुदुन्जेल बरु उतै सानो सानो खोजेको
उता खोजेको भएको कुरा नगर, आइसक्यो अब खोजेको भए भनेर पो। ल जाउँ परतिर फर्क्यौँ फेरि।
फर्किनु र
अनि
नफर्किनु होला हौ, त्यहाँ
यता
यता मासतिर कहाँ मासतिर त छैन नि यहाँ त चारो त।
त्यहाँ पनि छैन, देखाउँदै जानु अरे।
यस्तो यस्तो घारीभित्र के गरी हिँड्नु होला। अब जाउँ छिटो। आमामामामामा जङ्गल के गरी हिँड्ने यस्तोमा। यता रहेछ अलिअलि यो बटुल्ने त यो
यो चाहिँ के गर्नु, त्योभन्दा ठुल्ठुलो त उतै थियो।
अलिकति रहेछ
त्यो बाटो खोज्दाखेरि यस्तै हुन्छ क्या,
बिजोग भन।
कहिले कहिले झन्
यो त अब
कहिले काहीँ चाहिँ भेटिन्छ, कहिले काहीँ
कहिले कहिले
सानो भाग खोजेर ए सानो भागको ठुलो भाग खोजेर यही भयो त नि हालतै।
छैन हो कि यता त।
ठुलो भाग खोजेको छैन, परतिर सोही सिलाबाट गएको बरु निकै काटिन्थ्यो होला। के मास्टर जानु?
कहाँ फर्केर जानु नि कहाँ,
यो यहाँ मास्टर पनि छ कि छैन फेरि।
सबै धान त रोपिसकेको छ नि यता। यता त छैन होला,
यस्तो त कहाँ जानु यस्तो यो घारी घारीमा। फर्क्यौँ
फर्किनु र यति
फर्क्यौँ है त्यही ढोका अब पराई गएर खोज्नुपर्छ है। जाउँ।
यतिखेर बरु है
पुराइन्छ।
अनि लै लै दुःख मात्रै पाइयो, फेरि फर्किने अवस्था भयो। लु जाउँ जाउँ जाउँ। पर चारो नपाएर रित्तै फर्किँदैछौँ, फेरि अघिकै ठाउँमा गएर काट्नुपर्ने अवस्था हो। ठुलो भाग खोज्नु गएको,
आइयो त ठुलो भए
ठुलो भाग खाइयो होइन त।
चोक्टा खोज्नु गएको बुढी झोलमा डुबेर मरी भने जस्तै भयो।
त्यस्तै हो त नि। अब त्यहाँनिर अलिक सानो सानो थिएछ र ठुलो खोज्नु जाउँ भनेर गएको पर दुःख मात्रै पाइयो। अब फेरि त्यही बटुलेर लाने हो अब।
पर पूर्णिमाले घाँसको भारे पुऱ्याइसक्यो होला, त्यतिको भारे पुगिसकेको देखिँदैछ यहाँ। र पनि यहाँ यत्रो छ त नि।
त्यहाँ यतिकति छ, यहाँ यति छ।
मेरो चाहिँ अझै भारे पुग्नु
यताउता झर्नु न नि, यतैबाट
बाँकी नै छ। जोको तिम्रो यहाँ छ नि त नि। ल म आएँ, म झरेँ, त्यसो म पनि झरेँ।
त्यो तल
चारै छैन रहेछ क्या अहिले,
उलेर जाँदै गर्नु।
सबै सकिगएछ। अलिक यो झोलहरूले पो बाटो छेक्छ त यार मलाई त टक्क लाएर। वाउ, यहाँ पनि रहेछ निङ्गुरे। ल वाउ, म चाहिँ चारो काट्न आएको भन्दा पनि यसो निङ्गुरे पो खोज्न आएको त हौ, सब्जी नपाएर। ल यस्तो दामी दामी छ। ल निगुरे को कसलाई मनपर्छ यहाँ यसो कमेन्ट गर्नु होला, म तपाईँहरूले पनि ल्याइदिन्छु। ल निगुरो, अह भर्खर यति बनाएँ, यति कलेक्सन गरिसकेँ मैले निगुरो चाहिँ। ए कसले हान्दैछ कि के हो?
थाल्यो नि त दिउँसो।
अनि दिउँसो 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 तर्साइछ है।
दाउराले हान्दैछ माथि गएर।
भागौँ है भागौँ। यहाँ पनि रहेछ। आहा, आकृतिलाई निगुरो मन पर्दैन अरे,
मिठै लाग्छ, मिठै लाग्छ, तरकारी नहुँदा मिठै हुन्छ।
मिठै लाग्छ। ल यहाँ पनि रहेछ यी। मलाई त अघिदेखि लोभ लागिरहेछ क्या, हेर्दैछु मैले अघिदेखि, विचार गर्दैछु। ल ल भाइ बिस्तारै काट है, जोगिएर, केयरफुल भएर।
भारी पुग।
मेरो अर्को त भऱ्यो त नि माथि त।
त्यो त मेरो होइन।
अँ त्यही हो मेरो, अघि मैले त्यत्रो काटेको खालि।
अहिले
आहा, म चाहिँ निङ्गुरोको खोजीमा छु एकछिन।
साह्रो खोज्नु ल्यायो नि, आफैले भारी पुऱ्याइदिनुपर्छ। अनि
म यहाँ त यसो डबल काम गर्दैछु नि यहाँ, हेर न, सब्जी पनि खोजिरहेको छु अनि चारो पनि काट्दैछु, डबल काम गरिरहेको छु झन् मैले। यो किन्नु पर्यो भने कति महँगो पर्छ तिमीलाई के थाहा। निङ्गुरो ल पानी पर्न थाल्यो त हौ,
टोक्राले पो पर्छ त हौ। तै त छिटो काट्नु न।
बिजोग बनायो त पानी पर्न थाल्यो। ल अब चाहिँ बिजोग हुने भयो। ल सर्ट म पनि काट्छु, निङ्गुरो पनि खोज्छु, निङ्गुरो पनि लगाएर जाने हो, कति भेटिन्छ त्यति। ल है हामी चाहिँ काट्ने क्रममै छौँ। चारो अहिलेसम्म भारी पुगेको छैन, चारो नभएको कारणले गर्दाखेरि निकै समय लागिसक्यो र पनि चारो भारी पुगेको छैन। र यतिखेर अब पानीले एकदम बिजोग बनाउने भयो, एकदमै ठुलो पानी परिरहेछ कि, सर परिरहेछ। भारी पुग्यो पूर्णिमा, भारी पुग्यो? ए हाम्रो त पुगेको छैन, अझै कति लाग्छ टाइम। छैन यहाँ माथितिर त बिजोग बनायो बिजोग। ल अब जङ्गलमा के गरी घर जाने हो, साह्रै बिजोग भयो। भारी पुगेन आकृतिको?
तपाईँको भारी पुगिरहेको
कसको? मेरो त त्यति लगेर जानुपर्छ होला अब। पानी पर्न थाल्यो, अब के गरी घर जानु, समस्या बनायो समस्या बनायो। यहाँ चाहिँ हामी खोजिराखेकै छौँ। अब यस्तै पानी पऱ्यो भने त के गरी घर जाने, यस्तो पानी परिरहेछ। ल पानी पर्छ जस्तो थियो मौसम हेर्दाखेरि, पानी परिरहेछ अहिले चाहिँ। काट्दा काट्दै पानी पऱ्यो, अब के गर्ने होला यार, पानी पऱ्यो भने त लुम्फा भइने भयो। अब अहिले चाहिँ पानीले बिजोग बनाइसकेको छ हामीलाई। र अब हामी यो जति काटेको छौँ त्यति नै लगेर अब घर फर्किन्छौँ। एकदमै पानीले हानिरहेछ। यहाँनिर म एकदम रुखको फेदमा छु, रुखको फेदमै पनि पुरै अब जोलिसक्यो। अब यहाँ बस्दाखेरि खासै उचित नहोला, खासै पानी रहला जस्तो छैन। अब हामी घर जान्छौँ है त। ल बारी पनि अब यति लगेर जानुपर्छ, अब पानीले बिजोग बनाइगयो। ल ल है ल ल चिप्लो हुन्छ। ल ल है आकृति,
टोकामा हालेर ल हिँड्नु कि क्या हो?
होइन, त्यसो नगर्नु न,
खोइ तपाईँले काटेको?
मैले काटेको यहाँ छ।
खोइ आज
यहाँ निगुरो, यहाँ अलिकति निगुरो छ मेरो,
खोइ।
काटेको मैले यहाँ छ हौ, आउन यहाँ, यहाँलाई उता कहाँ एक डोको पुग्छ त्यति नै, मैले त काटेको छुइनँ धेरै।
अँ एक डोको पुग्छ?
यहाँलाई डोको है, यहाँ राख त।
यति नै हो?
अनि यहाँ राख ल। पानीले बिजोग बनायो क्या।
यत्रो काटिदिइसक्यो उसको, हेर हेर।
ऊ यहाँ पनि छ नि त तल, त्यति नै छ।
जानु लिएर आउनु त।
यो बोका त निगुरो यो पनि भरे सक्यो।
यति के गर्नु निङ्गुरो?
अरे खोज्नुपर्छ नि।
अब पानी पर्यो, अब खोज्नुहुन्छ।
आमामा पानी परेर ल यस्तो ठुलो पानी परेको थिएन। अब पानी जुगा पनि लाग्छ है अब त।
अब जुका चाहिँ आउँछ आउँछ हुन्छ। छिटो ल्याउनु त।
भारी पुगेछ होइन आकृति? ल भारी पुग्यो, पानीले अझै खोज्नु दिएन मजाले। ल हिँड त।
पानी पऱ्यो।
ए पूर्णिमाले पो दह्रो घाँस काटेछ त नि। राम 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 राम, कति छिटो काटेको भने? जुगा लाग्यो?
जुका हौ कति लाग्यो लाग्यो भन्ने नहुने।
जुगा लाग्यो? ए ल आमामा पूर्णिमाको चाहिँ आज धेरै भएछ है। ल म चाहिँ चारै नपाएर म चाहिँ यो भारी छ यहाँनिर, अब यो बोकेर जाने हो। ल हिँड अगाडि, म पछाडि आउँछु। पूर्णिमाले चाहिँ आज दह्रो लगेछ नि घाँस। जुगाले खाला है, जुगाले खाला, हेर्नुपर्छ। ल मेरो चाहिँ यहाँ छ, यहाँ अब यो लगाएर जान्छु म चाहिँ। अहिले चाहिँ हामी घर फर्किँदैछौँ। पानी परेर बिजोग बनायो अनि मजाले भारी पनि पुगेन। अब हामी त्यत्तिकै बोकेर जाँदैछौँ, जति काट्यो त्यति। पानीले अहिले फेरि टाढो छ घर, अलिक पानी ठुलो पऱ्यो भन्दाखेरि झन् बिजोग हुन्छ भनेर हामी चाहिँ जाँदैछौँ घरतिर। अनि अगाडि अगाडि जुनु पूर्णिमा आकृति, म चाहिँ त पछाडि छु। भारी नपुगेर बिजोग पानी पऱ्यो। घर जाने क्रममै छौँ। यहाँनिर एकछिन विश्राम गर्दैछौँ, साह्रै गलिएर पानी खानेहरू यहाँनिर। यहाँ चाहिँ अहिले ठुलो पानी परेको थियो, फेरि एकछिन रहेर यस्तो छ मौसम, छिनको छिन। अहिले यस्तो मन्द मन्द घाम लागिरहेछ अहिले चाहिँ, एकदमै राम्रो दिन भएर पनि गर्मी भइरहेछ खतरा।
पानी पऱ्यो यस्तो गर्मी हुन्छ नि, कस्तो खतरा गर्मी हुन्छ नि।
अनि लै लै धेरै धेरै बोक्नु हुँदैन त, यत्रो घाँस काटेछ। अनि हाम्रो चाहिँ यस्तो छ यो अलिअलि।
घाँस झ्याप हुन्छ,
ल
घाँस गरम भयो है।
गल्यो भने म बोकिदिन्छु।
साटेर बोक्छु यहाँ माथि लिएर आउनु, त्यहाँ जाने, त्यहाँ चाहिँ अट्दैन त नि।
अट्छ, यहाँ छ त नि।
ऊ त्यो पर जान के भन्छ, त्यहाँ चाहिँ अलिक अक्छ होला नि त।
ल धेरै वेट लोड भएछ ल।
पानी खानु जाउँ त, जाइन जाने पानी खानु
नखाने होला पूर्णिमाले। ऊ ढल्न आँटे।
जाउँ।
म पनि जान्छु अन्त।
ल तिर्खा लागे नलागे पनि पानी त खानुपर्छ, स्वास्थ्यको लागि राम्रो। अब चाहिँ हामी पानी खान जान्छौँ यहाँ घरमा।
जुका लागेन,
जुगा लाग्यो आज त मलाई त एउटा पनि लागेन है।
कम्ती लाग्यो। मम्मी त होइन।
कति जानुभयो मम्मी चाहिँ?
खै कता जानु?
धान रोपिसक्नु आँट्यो भन्नु।
पानी टन्न खाऊ अनि जाउँ।
आज सक्नु भने
म त फेरि
खै
ल यहाँ पानी पनि खाइयो। अब हामी घर पुग्छौँ 10 मिनटसम्ममा। मुन चाहिँ खेत गएर आएको अरे। अहिले चाहिँ हामी घरमा आइपुग्यो। म चाहिँ अगाडि फेरि टक्क अघि पानी परेको थियो उता हिँड्दाखेरि, अहिले फेरि चट्ट घाम लाग्दैछ। आइपुग्यो।
आइपुग्यो।
कस्तो घाम लागेको यार फेरि।
घाम चर्केर र अघि
फेरि पानी पर्ला जस्तो पनि छ यता त। यता चाहिँ यस्तो छ, यता यस्तो छ, उता पनि यस्तो छ। यहाँ बल्ल तल्ल घर आइपुग्यो। गर्मी भएर अब एकछिन रेस्ट गरिन्छ, त्यसपछि खाजा के के छ खाजा खाएर फेरि गर्ने कामहरू फेरि गर्ने हो है। अहिले खाजा पनि खाइसक्यो। अनि अब म चाहिँ बाँदर हेर्नु जानुपर्ने हुन्छ, मकै रुङ्नको लागि एकछिन हेरेर आउँछु। मकै फेरि बाँदरले ध्वस्तै बनाउँछ। फेरि अहिले गएर पानी पर्न थालिगयो। यस्तो छ। अघिसम्म अब घाम लागिरहेको थियो, फेरि अहिले फेरि पानी पर्न थाल्यो। अहिले चाहिँ हाम्रो तल्लो बारीमा चाहिँ मकै चाहिँ बाँदरले खान दिँदैन कि, त्यही कारणले गर्दाखेरि बेला बेलामा चाहिँ हेर्नु जानुपर्ने हुन्छ। फेरि बाँदर आयो भने सखाप बनाउँछ क्या, त्यसै कारणले गर्दाखेरि चाहिँ बेला बेलामा हेरिराख्नुपर्छ। घरबारीको चाहिँ मकैहरू यस्तो यस्तो भइसकेको छ है, एकदमै अल्गो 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 बोट छ। के गरेपछि भाँच्दा चाहिँ समस्या हुने भयो, भाँच्दा चाहिँ यत्रो अल्गो अल्गोमा छ। ल यो त नि मान्छेले कसरी भेट्ने है, आम्मा यत्रो यत्रो अल्गो। ल आमामामा यो झन् के साह्रो दुई दुई मान्छे छ। अनि त्यसै कारणले गर्दाखेरि बेला बेला चाहिँ बाँदर हेरिराख्नुपर्छ। तल्लो बारी अलिक यहाँदेखि कति लगभग 5-6 मिनट जतिको टाढामा छ अर्को तल्लो बारी। अनि त्यहाँ चाहिँ बेला बेलामा हेरिराख्नुपर्छ। फेरि हेरेन भने बाँदर सखा बनाउँछ। योभन्दा अगाडि साल पनि बाँदरले एउटा घोगा खानु दिएन, त्यहाँको चाहिँ सबै सखा ध्वस्त बनाएको थियो। फेरि यसपालि पनि बनायो भने त खतम हुन्छ भनेर चाहिँ यसपालि चाहिँ अलिक हेरिरहेको छौँ। उठ्नु बित्तिकै पनि बिहान पनि जानु पऱ्यो, अनि दिउँसो अनि खाना खाने बेलामा भरे बेलुका एक टाइम जानुपर्ने हुन्छ। अहिले चाहिँ पानी परिरहेछ, अनि पानी पर्दै भए पनि म चाहिँ जाँदैछु बाँदर हेर्नका लागि। फेरि बाँदर हेरेन भने मकैमा ध्वस्त बनाएको छ। ए बाजे चाहिँ मकै कोदो रोप्नु थाल्नुभएको?
लागेको
ए एक्लै अनि तपाईँ चाहिँ एक्लै?
एक्लै बज्यो त्यहाँ घाँस काट्नु
ए बिउ त अनि सबै सबै भइसकेको छ त नि कोदोको बिउ त।
यो त सबै धेर मल भएर हल्कियो।
ए राम राम राम। अनि यो सबै त सबै यो धमाधम रोप्दा हुने रहेछ त यो त अब।
रोप्दा हुने मकै बारी छै झ्यापझ्याप्ती भर्खरै दोहोऱ्याएको मकै नै हरियो फुलेको छैन उता डाँडापट्टि।
ए हजुर। अनि बोजू चाहिँ कता जानुभयो?
त्यतै घाँस काट्नु त्यतै गएको छ।
ए एक्लै खन्दै एक्लै रोप्दै हुनुहुन्छ?
रोपेको छुइनँ, खन्दै मात्रै छु अहिले भर्खर पसेको
ए पानी परिरहेछ के?
आइपुग्यो त।
बाजे एक्लै यहाँ खन्नु हुँदो रहेछ र।
ए बाजे त हो यो।
ए ल अरू पनि यहाँ खाने बेला भयो यो
यसलाई मार्नु तिमीले है।
कति साउनको होइन, साउनमा खाने बेला हुन्छ नि यो त।
खाऊ
ए के खान्छ अहिले, अलिक बेला भएको छैन।
खाऊ खाऊ। बाजे त ठिक छ।
पानी पर्न थालेको खै।
बाजे टिपिदिएन यसलाई, यसलाई पनि टिपेन है।
बाँदर हेर्न आएको बुने? बाँदर छ कि छैन?
छैन त आएको भर।
छैन।
छैन, आएको छैन।
हुन्छ हुन्छ खान्छ।
ए त्यसो बाँदर आएको छैन त म नजानु पऱ्यो कि यो।
बादल अहिले रुनेहरू छ है।
बाँदर रुङ्नेहरू छ?
अँ ऊहरू यस्तो बाउहरू छ, बाजेहरू।
ए ए त्यो पनि एकचोटि हेरिराखेर आउनु पऱ्यो।
हेर्दा हुन्छ।
हजुर यतादेखि त रोडदेखि जानु पऱ्यो। रोडको छेउमा छँदा सधैँ त्यही पनि मान्छेहरू हत्तपत्त त्यहाँ चाहिँ खान्छ खाँदैन, पस्यो भने पहिला त हुलले सखा बनायो नि त बोजू हाम्रो त। तपाईँ म चाहिँ बारी नजिकै आइपुगेँ। बाँदरहरू आएको छैन जस्तो देखिँदैछ। देखिनु चाहिँ यहाँनिर खासै आउनु त आएको छैन रहेछ, कता गायब भयो जस्तो छ अहिले। नत्र त त्यतिखेर त पहिला त यस्तो दुःख दिएको थियो नि बाँदरहरूले। तलसम्म पुगेर आउँछु के कस्तो छ यहाँ हल्ली चल्ली बाँदरको। ल यता यो यहाँ मकैहरू चाहिँ यता छ। अनि र बाँदरले अस्ति यहाँ हल्का हल्का खाएको रहेछ। यता पल्लो छेउतिर यता पल्लोपट्टि खाएको रहेछ बाँदरले। अस्ति चाहिँ यहाँ तलतिर गएको थिएँ म, त्यही भएर खाएको रहेछ। अनि यहाँ बेला बेलामा चाहिँ हेर्नु आइराख्नुपर्छ टाइम टाइममा, फेरि आएन भने सखाप बनाइदिइहाल्छ बाँदरले। ल बाँदरहरू छैन रहेछ आज, बिहान पनि आएको थिएँ, छैन जस्तो छ बाँदर। यत्रो जङ्गल छ सब, यत्रो जङ्गल। यहाँ पनि तल, यहाँ तलको बारी पनि बाँदरले दुःख दिएर छोडेको सबै। यसरी नै गाउँघरमा बाँदरले दुःख दिएर कमाइ पनि लाउन छोडिसक्यो अहिले। र हाम्रो पनि यो अगाडि साल चाहिँ एउटै मकै राख्न दिएको थिएन, यसपालि चाहिँ हल्का हल्का यस्तै हुँदैछ। अब हेरौँ आगामी दिनहरूमा के कस्तो हुन्छ। फेरि अब कतिखेर कुन समयमा आउँछ बाँदर थाहा हुँदैन, उलायो भने एकचोटि पस्यो भने सबै सखाप बनाइन्छ। यहाँ उमासतिर सबै सखाप बनाइन्छ, एउटा पनि एउटा यहाँको चाहिँ थन्काउन नपाएको हामीले योभन्दा अगाडिको सालमा चाहिँ। र यसपालि चाहिँ अलिकति केयरफुल गर्दैछौँ, हेरचाह बेला बेलामा गरिरहेको छौँ। अब छैन रहेछ, अब म फेरि घरमा गएर के के काम गर्ने, घरमा गएपछि अरू कामहरू पनि गर्नु छ। ल फेरि म चाहिँ घरमा आएर फेरि सोत्तर काट्न जाँदैछु, सुँगुरको लागि सोत्तर।
यहाँ पानी परेको परेको गर्छ नि त बेला बेलामा, त्यसै कारणले गर्दाखेरि खोर हिलो भइहाल्छ। अनि त्यही भएर सिउला काट्न जाँदैछौँ।
डोको माग्न आएको तपाईँहरूको हुनु लाग्यो अनि
फेरि आकृति चाहिँ आफै काट्दै गरेको रहेछ यहाँ तल, यता तलतिर जाउँ परतिर। कुकुर पनि आइछ त, आइज
म त दुईजना पो जानुभएको हो क्या र भनेको पूर्णिमा भने
आइज। ल ओ ल ल फेरि आकृति बिस्तारै बिस्तारै, अलिक केयरफुल भएर।
पाटै अप्ठ्यारो छ क्या है।
अहिले त अलिक अप्ठ्यारो खालको छ,
ल ल यिनीहरू सबै यस्तो पनि हुन्छ त, उनीहरू ए उनीहरू यो पानीहरू।
त्यस्तो यस्तो पातले पो हुन्छ क्या राम्रो।
ल ल काटा, म चाहिँ यतै काट्छु। म चाहिँ यिनीहरू यो रुखहरू झाँगा झार्ने हो, हाँगा झारेर यहाँ लगाउँछु डोकोमा चाहिँ। अलिकति के उ गरेर है, होसियारका साथ सर्फर हुन्छ।
त्यही चाहिँ डर के है, होइन कि त्यो सानो त अस्ति नै पर साग हेर्नु गएको, सानो सर्पले अर्को ठुलो सर्पलाई खानिसकेको छ।
अँ सर्फर फेरि सर्पले सर्पलाई खाँदै गरेको।
अँ टोकी चाहिँ राख्छ जिउमा, गाडिरहेको छ म।
ए ल यहाँ काटा, म चाहिँ यता काट्छु। अब म चाहिँ यता पस्छु, यहाँदेखि पसेर काट्छु म पनि। तिम्रो भारी पुग्यो? पुगिसक्यो है। ल भारी पुऱ्याएँ। आकृति भारी पुग्यो? भारी पुग्यो?
हजुर काट्नु थालेँ फेरि म त।
फेरि काट्नु थालेको?
हजुर
ए ल मेरो पनि थोरै पुगेको छैन, थोरै काटेर जानुपर्छ जस्तो छ। मेरो त जुनले पुऱ्याइन्छ कि भारी? भारी पुऱ्याइदिने कि मेरो?
अहिले त्यो काट्नु
म पनि अब थोरै काटेर भारी पुगिहाल्यो। अब अलिकति काट्दाखेरि पुग्छ पनि मेरो पनि। ल भारी पुगेछ टन्न। ए आकृतिलाई कति छिटो काटेको नि आमा।
मैले फेरि काट्छु नि त गएको।
ए त जाउँ जाउँ। डोको के हो? ए यो सब फाटेको छ अनि। ए तिम्रो डोको त राम्रो के हो बोक्छौ त?
आफू आफ्नो बोक्ने।
ल जाउँ।
ओ ओ ओ धेरै भएर पोखिँदो रहेछ हौ।
ओ धेरै धेरै भारी भएछ। अँ धेरै भयो।
काट्नुहुन्छ तपाईँ?
ल जाउँ।
जानुहुन्छ काटेको खेतसम्म।
मैले खेतसम्मै काटिदिन्छु। आयो आयो
फेरि भारी लडाउला नि फेरि।
तपाईँको
मेरो त आउँछ जाउँ। ल अब चाहिँ हामी यहाँ घर नजिकै आइसक्यो। ल आकृतिको चाहिँ यहाँ
बस्नु है।
हस् हुन्छ ल जानु है।
गोरुलाई रहेछ होइन।
हजुर गोरुलाई हिल्लै छ पुरै।
यस्तो हिलो छ, यस्तो हिलो बनाउँछ वस्तुहरूले। अनि ल आकृतिले चाहिँ यहाँ गोरुलाई ओछ्यान। ल ओछ्यान लगाइदियो है त आकृति। यहाँ म पनि सुँगुरलाई लगेर ओछ्यान लगाइदिने हो, सुँगुरको लागि ओछ्यान। यहाँ चाहिँ अब सुँगुरलाई है, सुँगुरको लागि ओछ्यान। यहाँ म चाहिँ यहाँ लगाइदिनु ओल्लोमा।
हजुर। यो त अस्ति आमा मुखमा चेपिरहेको छ, ओर्रादोर गरेको गरेको छ गाउँमाकोहरूले।
यो बोक्दो छ नि त यसले त, मिलाउँदैछ आफै यसले ओछ्यान त। हो ए यसले आफै ओछ्यान मिलाउँदैछ नि त, यो त बाठो छ त यो त। ऊ ल ओछ्यान मिलाएको यसले। यो त ज्ञानी पो रहेछ त यो सुँगुर त। ल यहाँ काँक्रा पनि फुल्न थालेको रहेछ है। काँक्रा फुल्न थालेछ। ए आफै ओछ्यान मिलाउँदैछ यसले। यो मल पनि हुने ओछ्यान पनि हुने। ए ल बोकेर कुदाएको। ल ल ल सुँगुरको लागि ओछ्यान पनि तयारी भइसक्यो। खुसी भएर सुतिरहेको छ है त।
ल यता पनि सुतिरहेछ चट्टसँगले ओछ्यान पाएर। ल आज चाहिँ कामहरू यस्तै यस्तै गरेँ साथीहरू। अनि आजको दिन यता चारा खोज्दा, स्याउला काट्दा, बाँदरहरू हेर्न जाँदाखेरि आजको दिन यसरी नै बित्यो। अनि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। र आगामी दिनहरूमा पनि हजुरहरूमा यस्तै गाउँले पाराको भ्लगहरू लिएर आउने गर्दछु भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु। हस् त, बाई बाई।